झम्पलले चाहिँ सुतेकै ठाउँमा चप्पल, अब भित्रको चप्पल बेडतिरै फर्केको छ भनेपछि झ्याल झुल लागिरहेछ, झुल बाहिरैबाट झम्पलले हानेछन्। टाउकोमा प्रहार गरेर टाउको पछाडिपट्टि पनि रगत छ, यतापट्टि डाम पुरै छ, आँखा फुटे जस्तो पनि छ।
ए झुल बाहिरैबाट त्यस्तो प्रहार गरेछन् है,
झुल बाहिरैबाट प्रहार गरेछन्। आमाले प्रतिकार गर्ने हुँदाखेरि हातले उ गर्ने हुँदा हातहरूमा पनि डामहरू तपाईँको छेडिएकोहरू धेरै प्रयास गर्नुभएको छ आमाले बाँच्नको लागि।
तर आफूलाई बाँच्नको लागि धेरै प्रोटेक्ट गर्नुभएछ।
तर डकैत चाहिँ तपाईँको एकदम प्रोफेसनल किल्लरहरू होइनन् यिनीहरू, किनकि प्रोफेसनल किल्लरले सामानहरू आफै बोकेर आउँछ, सामानहरू आफै बोकेर आउँछ र आफ्ना सामान केही पनि छोड्दैन। प्रारम्भिक अनुसन्धानमा चाहिँ तपाईँको चोर चाहिँ भित्रै बसिरहेको हुन सक्ने अनुमान गरिएको छ।
तर सबै कुरा थाहा भएकै चोर हुनुपर्छ भन्ने नै अनुमान गर्न सकिन्छ होइन। तर अनुसन्धानपछि खुल्ला यथार्थ के हो, तर यहाँ बुझ्दाखेरि चाहिँ सबै कुरा जानेकै बुझेकै चोरले नै यो गरेको हुन सक्ने चाहिँ त्यहाँ बुझिन्छ है।
हजुर हजुर। तर चोरले चाहिँ आफ्नै घर जस्तो भित्रपट्टि दराजको भित्रको चाबी पनि खोलेर निकालिरहेछ क्या, भनेको फुटाएको पनि छैन क्या, खोलेरै निकालेको छ।
तपाईँ चाहिँ विष्णुमाया विष्णुको नाति होइन, तपाईँ पनि यही घरमा बसोबास गर्नुहुन्थ्यो, तर केही दिनदेखि तपाईँ यहाँ हुनुहुन्न थियो होइन?
नाति छोरीको छोरा बसोबास गर्ने भन्दा पनि आमा बिरामी हुनुहुन्छ, बाथको रोग पनि छ, सुगर प्रेसर सबै छ। अनि मैले नै अब डक्टरलाई फलोअप गर्न लाने ल्याउने, दबाईहरू सकेको बेला ल्याइदिने, आफ्नो घर पनि धाउने त्यसो गर्थेँ।
हजुर,
अब म नहुँदाखेरि चाहिँ दाउ छोपेछ चोरले, नहुँदाखेरि चाहिँ अब
तपाईँ नहुँदाखेरि होइन। तपाईँ चाहिँ कहिलेसम्म बस्नुभएको थियो यहाँ आमासँग चाहिँ रिसेन्टली चाहिँ?
आमासँग रिसेन्टली भन्दा हाम्रो पनि घर पछाडि तल चन्द्रगढीमा बनाइँदैछ। अनि त्यो बनाउने कारणले गर्दाखेरि चाहिँ म अहिले तलै बस्थेँ, अनि यहाँ दबाईहरू सकिँदाखेरि आउँथेँ। भनेको धेर भएको थिएन, 15-20 दिन भएको थियो, नत्र ढुक्कै बस्ने मान्छे हो, धेर भएको थिएन। अनि अब अस्तिको दिन म आइरहेको थिएँ यहाँ, कोला अलिक निकै ठुला भइरहेछन्, उहाँ कान्छो छोरो काठमाडौँ पढेर बस्नुहुन्छ, PhD गर्दै हुनुहुन्छ। अनि केरा पनि पठाइदिनु, अनि दबाई पनि सकिरहेछ नानी, आइज नि त भन्नुभयो। अस्तिको दिन म आएको, अनि केराहरू अब आफैले कार्टुन पनि ल्याउनु भएछ बिर्ता बजार गएर आमाले केरा हालिदिने।
आमाले?
अनि मैले केरा सेरा हालिदिएर पश्चिम स्ट्यान्डबाट गाडीमा पठाइदिएँ केरा पनि काठमाडौँ कान्छो छोरालाई, आमाको कान्छो छोरा मेरो मामा, कान्छो मामा। अनि दबाई ल्याइदिएँ, प्राञ्जल हस्पिटलबाट दबाई पनि ल्याइदिएँ, ग्लुराइड 1 mg, sugar pressure के के खानुहुन्छ दबाई पनि, दबाईहरू ल्याएर अनि ल्याएँ। आमा म अहिले लागेको, औँसीको दिन मम्मीलाई लिएर आउँछु, अनि बस्दै गर्नु भनेर चाहिँ हिँडेको मान्छे।
जेठो छोरा चाहिँ कहाँ हुनुहुन्छ?
जेठो छोरो अमेरिका हुनुहुन्छ।
अमेरिकामा होइन। तपाईँले कतिखेर थाहा पाउनुभयो आमाको चाहिँ यस्तो घटना घटाएछ भनेपछि?
घटना यस्तो घटेको छ भनेर चाहिँ मैले बिहान मलाई 7-8 बजीतिर कल आइरहेको थियो।
7-8 बजे कसले कल गरे तपाईँलाई?
मलाई चाहिँ यहाँ एकजना मेरो मित्र हुनुहुन्छ यहाँ मेगाबारीमा, अनि उहाँले फोन गर्नुभयो, उहाँ अगाडि नै आइसक्नु भएको रहेछ। उहाँले फोन गर्नुभयो, यहाँ छिमेकीले हल्ला गरे यताउति गरे, बाहिर पुरा भिड छ, आमालाई त केही भयो कि भन्ने भयो। अनि कल आएपछि अनि हतार हतार हामी लुए भनेर अनि आइरहेको थियौँ। मम्मी पनि ड्युटी जानु भइरहेको थियो, मम्मीलाई चाहिँ म ड्युटी सकेर ल्याउने विचारमा थिएँ। हाम्रो मम्मी बाबा नै मेरो चाहिँ प्रहरी हो। अनि त्यस पछाडि हामी अलिक भरे आउने, डेडी चाहिँ घर जाने उतापट्टि, मम्मी र म चाहिँ यता आउने भन्ने हिसाबमा चाहिँ गरेका थियौँ। भरे बिहानै त्यसरी औँसीको दिनै अब यसरी फोन आयो, यस्तो यस्तो घटना घट्यो अरे भनेर, अनि त्यसरी कुदेर आइहाल्यो।
अब तपाईँ मुचुल्का उठाउँदाखेरि प्रहरीले, हुन त प्रहरीले मुचुल्का उठाएर अनुसन्धान गरिरहेछ, आमालाई पोस्टमार्टमको लागि लगाएछ होइन।
हजुर हजुर
त्यहाँभित्र मुचुल्का उठाउँदा तपाईँ पनि हुनुहुन्थ्यो है।
हजुर, मै थिएँ सबै।
अनि त्यहाँ अब घटनाको प्रकृति अब त्यो त्यहाँभित्रको देखाउनु पर्छ भन्ने त होइन, तर त्यहाँभित्र हेर्दाखेरि चाहिँ के रहेछ, आमालाई केसम्म गरेको रहेछ भनेको कस्तो योजना बनाइएको रहेछ ती अपराधीहरूले, जुन चाहिँ आज आमाको मुखेर दिन, माता तीर्थ औँसीको दिन होइन, यस्तो घटना घटाए ती अपराधीहरूले, के कस्तो रहेछ त्यहाँभित्र चाहिँ नि?
हजुर हजुर। भित्र अब छिर्दाखेरि चाहिँ सुरुमा त छिर्न पाइएन, सुरुमा अब पुलिस डग ल्याएपछि सबै उ गरेर मात्रै छिर्ने भन्ने भयो कुरा। अनि त्यस पछाडि पछि छिर्दाखेरि चाहिँ आमालाई चाहिँ झम्पलले, घरकै झम्पलले भाँचेको छ झम्पल पनि। सुरुमा झम्पलले झ्याल फुट्ने प्रयास गरेछन् सुरुमा, फेरि त्यो झ्याल फुट्ने प्रयास गर्दाखेरि चाहिँ आमाले अगाडि अगाडि नै थाहा पाउनु भएछ र सबै टोलका छिमेकी चाहिँ यहाँ अब सिरी सिटौला भन्ने हुनुहुन्छ एकजना, हाम्रै छिमेकी हुन्, उहाँलाई पनि बोलाउनु भयो, उता आचार्यनी आमालाई पनि फोन गर्नुभयो। अनि यहाँ हाम्रो सिरी सिटौला भन्ने मामा आएर चाहिँ भित्र सबै वालभित्र हेर्नु भएछ। त्यति बेलै चाहिँ चोर चाहिँ बाहिर उनीहरू हेर्दाखेरि घरभित्र छिरेछन्। घरभित्र छिरेर चाहिँ तपाईँको हत्या भएको कोठामा चाहिँ होइन, पल्लो कोठामा चाहिँ बसेछन्। तपाईँको अचारको प्याकेट पनि छ बाहिरपट्टि, अचार पनि खाएछन्, टोइलेट पनि भित्र गरिरहेछन् होइन। झम्पल भाँचिएको छ, अर्को झम्पलले चाहिँ सुतेकै ठाउँमा चप्पल, अब भित्रको चप्पल बेडतिरै फर्केको छ भनेपछि झ्याल झुल लागिरहेछ, झुल बाहिरैबाट झम्पलले हानेछन्। टाउकोमा प्रहार गरेर टाउको पछाडिपट्टि पनि रगत छ, यतापट्टि डाम पुरै छ, आँखा फुटे जस्तो पनि छ।
ए झुल बाहिरैबाट त्यस्तो प्रहार गरेछन् है,
झुल बाहिरैबाट प्रहार गरेछन्। आमाले प्रतिकार गर्ने हुँदाखेरि हातले उ गर्ने हुँदा हातहरूमा पनि डामहरू तपाईँको छेडिएकोहरू धेरै प्रयास गर्नुभएको छ आमाले बाँच्नको लागि।
तर आफूलाई बाँच्नको लागि धेरै प्रोटेक्ट गर्नुभएछ।
तर डकैत चाहिँ तपाईँको एकदम प्रोफेसनल किल्लरहरू होइनन् यिनीहरू, किनकि प्रोफेसनल किल्लरले सामानहरू आफै बोकेर आउँछ, सामानहरू आफै बोकेर आउँछ र आफ्ना सामान केही पनि छोड्दैन। तर उसले एउटा साइड ब्याग पनि छोडिरहेछ, अब घरकै सामान झम्पलले हानिरहेछ, हँसिया पछाडि वालमा अड्काएको छ, कुटे पछाडिपट्टि ठड्याएर राखेको छ, टोइलेट पनि गर्दैन, पछाडि भित्र घरभित्र टोइलेट पनि गरिरहेछ। प्रोफेसनल किल्लर हो भने उसले केही पनि त्यस्तो गर्दैन। अब टोइलेट झरी गरिरहेछ, भित्र तपाईँको त्यो अचारको प्याकेट पनि छ, बाहिरपट्टि थियो अचारको प्याकेट चाहिँ त्यसरी खाइरहेछ।
के चाउमिन मोमो त्यस्तै नास्ता गरेको रहेछ।
केही नास्ता केही गरे उनीहरूले, किनकि अचारको प्याकेट त हुँदैन, किनकि आमाले बाहिरको सामान किनेर खानुहुन्न त्यसरी प्याकेटको सामानहरू
अब त्यो चोरहरूको योजना भनेको उनीहरूको चोर्ने मुख्य योजना चोर्ने नै हो होइन।
मुख्य भएन चोर्ने नै हो।
अब के के चोरेछ नि त आमाको, मतलब अब अहिले त अनुसन्धान भइ नै रहेको छ, तर सिधा हेर्दाखेरि चाहिँ के के लगेछन् आमाको त्यो चाहिँ नि
हजुर। अब आमाको अब यस्तो हो, म पनि नाति हो, म पनि अब आमालाई आमा तपाईँको सुन के छ भनेर म पहिल्यैदेखि पनि चासोहरू दिन्न थिएँ, आमाले लगाउनुहुन्थ्यो। अब लगाउँदाखेरि म अब आमालाई लिएर हिँड्ने मान्छे हुँ होइन, त्यसरी अब आमाका के छन् कसो छन् म वास्ता हुँदैन थियो मलाई पनि।
खासै वास्ता हुँदैन थियो,
तर चोरले चाहिँ आफ्नै घर जस्तो भित्रपट्टि दराजको भित्रको चाबी पनि खोलेर निकालिरहेछ क्या, भनेको फुटाएको पनि छैन क्या, खोलेरै निकालेको छ दराजको भित्रपट्टिको गहना राखेको ठाउँ पनि। अनि मारेर बिच कोठामै लडाएछन्, सुत्ने आमा कोठा सुत्ने कोठामै सुरुमै झम्पलले हानेर मारे, त्यस पछाडि भित्र लडाए त्यही कोठामा मुनिपट्टि बेडमुनि। त्यस पछाडि घाँटीको सिक्री पनि छैन, कानमा मुन्द्रा लाउनुहुन्थ्यो त्यो पनि छैन, सेकेन्ड टप भन्थ्यो यतापट्टि त्यो पनि छैन, यस्तो लामो खालको त्यो चाहिँ सबै चोरेर लगभग सुन पनि लगभग 10-12 तोला चाहिँ लगे भन्ने अनुमान छ आमाको मात्र, अरूको त कसैको पनि यहाँ छैन सुनहरू। अब मामा माइजू अब युएसमै हुनुहुन्छ, अनि कान्छो मामाले बिहे गर्नुभएको छैन, अब पढ्दै अध्ययनरत हुनुहुन्छ, पिएचडी अहिले त्रिभुवन युनिभर्सिटीमा अध्ययनरत हुनुहुन्छ।
बाहिरै बस्ने भइसकेपछि त होइन। विश्वविद्यालयमा
अनि
अब कान्छो छोरा चाहिँ आइसक्नु भयो होइन।
कान्छो छोरा आएर अहिले इलाका प्रहरी कार्यालय जानु भइरहेछ अनुसन्धानकै क्रममा।
आमालाई चाहिँ त्यो झम्पल पनि भाँचिया रहेछ नि, कसरी भाँचेछ त्यो झम्पल चाहिँ?
झम्पल चाहिँ उनीहरूले मेरो शङ्कामा चाहिँ आमाले किचनमा गड्याङ गड्याङ गरे जस्तो लाग्यो, बाहिरपट्टि झ्यालपट्टि भन्नुभयो। उनीहरूले बाहिरबाट झम्पल ल्याएर चाहिँ यहीँ घरकै झम्पल स्टोरकै झम्पल चाहिँ ल्याएर चाहिँ सुरुमा झ्याल फोड्ने प्रयास गरेछन्, झ्याल बाहिरबाट झ्याल फोड्ने प्रयास गरेछन्। त्यति बेला चाहिँ आमाले गड्याङ गड्याङ गर है भनेर फोन गर्नुभएछ। फोन
ए त्यसपछि ढोका खोल्न पर्यो,
त्यस पछाडि यता ढोका खोल्न आउनुभयो मान्छे बोलाएर, अनि मान्छेहरू पनि आएर हेरे।
अनि उनीहरू
उनीहरू चाहिँ त्यति बेलै दाउ पारेर डराएर हो कि अब चोर दाउ पारेर घरभित्र छिरे, घरभित्र छिरेर रुमभित्र बसेछन्, लुकेर बसे।
रुमभित्र लुकेर बसे, बाहिर यता वरिपरि खोजी कार्य भयो, भित्र चाहिँ भएन रहेछ
यता अब खोजी भित्र चाहिँ भएन, भित्र चाहिँ खोजी कार्य भएन। अब उतापट्टिको कोठामा चाहिँ म सुत्थेँ, त्यो कोठा केही पनि चलाएको छैन, बाहिरबाट लगाएको छ। अब वासिङ मेसिनहरू राखेको कोठाहरू सबै बाहिरबाट चुकुल लगाएको छ, त्यस्तो केही पनि छैन त्यहाँ चाहिँ, ऊ छिरेकै छैन। छिरेको भनेको आमाको बिच कोठा र यता साइड कोठा, त्योबाट यता के अरे यता पूर्वपट्टिको कोठामा गइन्छ, त्यो कोठामा चाहिँ बसेछन् गएर, बिच कोठामा आमा सुत्नुहुन्छ।
त्यो तपाईँले साइड ब्याग छोडेको छ भन्नुभयो नि, त्यसमा केही सामानहरू पनि छ?
हजुर हजुर सामान छ, तर सामान चाहिँ डकुमेन्टहरू केही पनि भेटिएन।
हजुर।
अनि उसले प्रयोग गर्ने त्यो रेन्चीहरू, चोर्नको लागि प्रयोग गर्ने रेन्ची अनि तपाईँको सलाई रेन्चहरू त्यस्तो।
चोर्नको लागि।
अब
यो सबै सामान देख्दा चाहिँ प्रोफेसनल नै रहेछ नि त चोर त, होइन?
प्रोफेसनल होइन, प्रोफेसनल किलर भए चाहिँ तपाईँको कस्तो हुन्थ्यो भने उसले आफ्नै सामान ल्याउँथ्यो।
होइन, मैले भन्न खोजेको जस्तो अब तपाईँको दुले चोरले रेन्जहरू त अब यतिकै
दुले चोर भन्ने टाइपको
हो दुले चोर होइन, दुले चोरले त यस्तो
कहिलेकाहीँ चोर्नु त पाउँदैन होला।
नर्मल।
हो नि त सर, नर्मल चोरले मान्छे मारिहाल्दैन नि त, उसले डराले भागिहाल्छ मान्छेले देखे पनि। नर्मल चोरले यसरी मान्छे मार्ने हिसाबले आउँदैन, दुले चोरले भए। यिनीहरू कस्तो प्रकारको चोर हो भने यिनीहरू एकदम एडिक्सनमा फसेको चोरहरू हुनसक्छ, किनकि यस्तो लापरवाही तरिकाले मान्छे मारेर हिँड्ने खालको डकैत पनि हुँदैन।
यो जुन ठाउँमा यो घटना घट्यो यो ठाउँमा को फेरिफेरिमा चाहिँ यो ठाउँमा चाहिँ अलिकति लागु औषध दुर्व्यसनी धेरै, लागु औषध सेवन धेरै गर्ने चाहिँ युवाहरूको जमत छ भन्ने कुराहरू सुन्यौँ।
लागु
तपाईँ निकै लामो समयदेखि यहीँ बसिरहनु भएको छ, त्यस्तो छ?
हजुर हजुर, यो ठाउँमा भनेको अब बिर्तामोड बिर्ता बजार भनेको अब ठाउँै यस्तै हो होइन। तपाईँको धुलो खाने केटाहरू अनि अब यो ब्राउन सुगरहरू युज गर्ने, इन्जेक्सनहरू हान्ने केटाहरू त यहाँ छन् होइन, प्रायः केटाहरू। अब शङ्का अब कसरी गर्नु, अब यहाँ घरमा कोही पनि आउँदैन थियो म हुँदाखेरि होइन। अब आउने भनेका छरछिमेकहरू यताउति हुन्, अब त्यस्ता हामी जस्ता अब केटाहरू, अब त्यो खाने केटाहरू कोही पनि आउँदैन थियो। अब मेरा साथी कोही पनि खाने छैनन्, अब म साथी लिएर यहाँ आउँदिनँ पनि थिएँ। अब आमालाई भेट्न आउँदाखेरि अब दबाई ल्याइदिने हिसाबले अथवा मै बस्दा पनि यसरी घरमा साथीहरू लिएर मेरो आउने बानी पनि थिएन। अनि अब यो चोर चाहिँ एडिक्सनमा फँसेका चोरहरू नै हुन्, किनकि प्रोफेसनल किल्लरले पनि घरको सामान युज गर्दैन, घरको सामान युज गरिरहेछ, दुले चोर भए मान्छे मारेर हिँड्दैन।
आमाको फोन चाहिँ आमाकै साथमा
आमाको फोन चाहिँ ठुलो फोन र सानो फोन दुईवटा थिए। आमालाई ठुलो फोनमा चाहिँ इन्टरनेटमा हामी कल गर्थ्यौँ, भिडियो कल भोइस कलहरू, अनि सानो फोन पनि थियो एनसिएलको फोन। अनि ठुलो फोन चाहिँ उनीहरूले चोरेर लगेछन्, सानो फोन चाहिँ यहीँ छ, घरमै छ। राति मलाई आमाले 10 बजी कल गर्नुभएको थियो, 10:30 बजीतिर।
के भन्नुभयो लास्ट टाइम कल गरेर आमाले?
10:30 बजी मलाई चाहिँ आमाले कल गर्नुभएको थियो। 10:30 बजी कल गर्दाखेरि नानी अस्ति ऊ के अरे आउँदाखेरि तैँले स्टोरको चाबी कता राखिस्, त्यो ऊ झुन्ड्याएको थियो, त्यो स्टोरको चाबी पनि छैन भन्नुभयो। त्यो स्टोरको चाबी सँगसँगै अर्को चाबी, त्यो भित्रको चाबी पनि, त्यो ऊ भित्रको चाबी पनि त्यही दुइटै उसमा बाँधेर राख्ने गरेको थियो। अनि छैन आमा, म स्टोरतिर गएकै छैन, तपाईँले ल्याएकै कार्टुनमा कोला सोला हाल्दै अनि तपाईँलाई दबाई ल्याएर म फर्केको, स्टोरतिर गएकै छुइनँ, नडराउनु, भित्रको ग्रिलको चाबी लाउनु भइरहेछ भने लाइरहेछु भने, बाहिरको गेटको चाबी पनि लाउनु भइरहेछ भने लाइरहेछु, हो नडराउनु, भोलि मम्मी र म आउँछौँ, अहिले चाहिँ चुप्पा लाएर सुत्नु भने। अनि त्यति हुँदा पनि मलाई त 10:30 बजीतिर कल गर्नुभएको आमाले, तर 11 बजी पनि यता आचार्य आमाहरूसँग पनि कुरा गर्नुभएछ। अनि यता 12 बजी 12:30 बजी आउनुभएको अरे मामाहरू चाहिँ, यता श्री मामाहरू यहाँ पल्लो घरको 12:30 बजी आएर पनि सबै हेर्नुभएको अरे। त्यति हुँदा पनि केही पनि छैन। कान्छो मामालाई पनि काठमाडौँ पनि फोन गर्नुभएको रहेछ। कान्छो मामाले चाहिँ यहाँ मामालाई फोन गरेर मामाहरू पनि आउनुभएको 12:30 बजी। यो घटना चाहिँ 12:30 बजीदेखि पछाडिको घटना घटेको छ।
1-2 बजीतिर घट्न सक्ने चाहिँ बुझिन्छ होइन?
हजुर, त्यो अन्तरालमा 12:30 बजीदेखि उतापट्टिको समयमा चाहिँ घटेको घटना छ। 12:30 बजीभन्दा अगाडि चाहिँ घटेको होइन, किनकि 12:30 बजी आउनुभएको भनेपछि त्यति बेला त आमाले गेट खोलेर भित्र सबै देखाउनु भयो, घरमा के छ कसो छ। अब यहाँ मामाहरूलाई पनि अनि कोही पनि छैन त्यस्तो। प्रारम्भिक अनुसन्धानमा चाहिँ तपाईँको चोर चाहिँ भित्रै बसिरहेको हुन सक्ने अनुमान गरिएको छ।
तर सबै कुरा थाहा भएकै चोर हुनुपर्छ भन्ने नै अनुमान गर्न सकिन्छ होइन? तर अनुसन्धानपछि खुल्ला यथार्थ के हो, तर यहाँ बुझ्दाखेरि चाहिँ सबै कुरा जानेकै बुझेकै चोरले नै यो गरेको हुन सक्ने चाहिँ त्यहाँ बुझिन्छ होइन?
हजुर हजुर,
अब यसै भन्न सकिँदैन। तर आज वैशाख 26 गतेको दिन माथर तीर्थ औँसीकै दिन प्यारेर होइन एउटा विभत्स हत्या गर्नु, अब मम्मीको अवस्था त्यस्तो छ अहिले होइन, तपाईँहरू परिवार कस्तो के बितिरह होला, आफूलाई सम्हाल्नु होला होइन।
जाने सब औँसीकै दिन पारेर। हजुर हजुर हजुर
तर हामीले यो भिडियो निर्माण गर्दै गर्दाखेरि अनुसन्धानमा केही थप चाहिँ हुन्छ होइन।
हजुर
यो जुन अपराध, जुन खालको अपराध गरे ती अपराधीले होइन ती व्यक्तिलाई कहीँ कतैबाट छुट हुनु हुँदैन, कानुनी उपचार हुनुपर्छ र यो भिडियोले धेरै सहयोग गर्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
हजुर हजुर
के छ अब अन्त्यमा यो केही भन्न मन लागेको छ? हामी यो थुप्रै मिडियाबाट खिचिरहेका छौँ, केही भन्न मन लागेको छ सम्बन्धित निकायलाई अथवा चाहिँ प्रहरीले यो भूमिका गरिदिएदेखि त तपाईँहरू अझ प्रहरी ब्याकग्राउन्डकै मान्छे परिवारमा हुनुहुँदो रहेछ होइन, केही भन्नु मन लागेको कुरा केही छ थप यस्ता घटना नघट्नलाई अथवा चाहिँ केही भन्नुपर्ने?
हजुर हजुर हजुर। थप यस्ता सुरुमा त आफ्नो गल्ती पनि स्वीकार्नु पऱ्यो, किनकि आमालाई यस्तो अब वृद्ध आमालाई छोड्नु हुँदैन थियो हामीले पनि एक्लै घरमा। त्यो छोडिसक्दा पनि अब हामीले रेगुलर फोनहरू गर्ने, अब उपचारहरू सबै फलोअपमा लाने सबै गरि नै रहेको थियौँ। त्यो भनिसक्दा पनि प्रहरीले चाहिँ अब तपाईँको पेट्रोलिङहरू, तपाईँको गस्तीहरू चाहिँ भयङ्कर रूपमा राति चाहिँ तपाईँको पेट्रोलिङहरू चाहिँ भयङ्कर रूपमा गर्नु पऱ्यो प्रहरीले पनि होइन। अब चोकहरूमा बस्ने सुराकीहरू अब त्यो सिबिआईले पनि तपाईँको पक्रिन सक्नु पऱ्यो, किनकि रातौँ रात तस्कर हुन्छ तपाईँको काठमाडौँ काँकरभिट्टा नाकाबाट तपाईँको धुलो खाने केटाहरूको तपाईँको तस्कर पुलिस प्रहरी नै चाहिँ त्यसरी कन्ट्रोल नगरिदिएपछि तपाईँको ड्रग्सहरू पनि इन्डियाबाट धेरै भित्रिन्छ नेपालमा। यहाँ खाने युज गर्ने केटाहरू पनि बेसी छन्। अब यस्तै एडिक्सनमा फसेको केटाहरूले नै यस्तो घटना घटाउँछन् प्रायः जस्तो। अब प्रहरीले पनि यो कुरामा चाहिँ अलिकति ध्यान दिनु पऱ्यो, अलिकति अनुसन्धान तीव्र रूपमा गर्नु पऱ्यो, पेट्रोलिङहरू गर्नु पऱ्यो, राति गस्तीमा हिँड्नु पऱ्यो, त्यही भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ।
हजुर।
ठिक छ, अब तपाईँ नाति हुनुहुन्छ, आफूलाई सम्हाल्नु होला। आवश्यक परेको खण्डमा हामी तपाईँहरूसँग संवाद गर्छौँ, के सोधपुछ गर्छौँ, त्यसको लागि समय दिनुहोला, त्यही भन्न चाहन्छु है।
हुन्छ, हस्, धन्यवाद।
हस्।